हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म अर्ग्यानिक चियाको हातेपत्ती कसरी बनाइन्छ भन्ने तरिका तपाईहरुलाई बताउन गइरहेछु। कस्तो लाग्छ हेरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज। सर्वप्रथम त हामीले चियाको बोटमा गएर हरियो चिया टिप्ने है त। पहिलो कुरो हरियो पत्ती चाहियो अर्ग्यानिक। एक पात दुई सुरो चिया। चिया चाहिँ यसरी घाममा लगभग 1-1.5 घन्टा मजाले घाम लाग्दाखेरि सुकाउने, ओइल्याउने भनौँ न, हल्का ओइलिएपछि चिया चाहिँ टिपेर ल्याइसकेपछि घाममा 1-1.5 घन्टा सुकाउने, अलिक ओइल्याउने। मजाले घाम लागेकोमा त 1-1.5 घन्टा पर्दैन होला, हल्का हल्का लागेको ठाउँमा चाहिँ 1-1.5 घन्टा लाग्छ। अनि ओइल्याउने चियालाई। गाइजहरू यत्तिको चाहिँ ओइलेछ, अब अझै यसलाई ओइल्याउनु पर्छ। त्यस पछाडि हातले मार्नुपर्छ, यसरी पल्टाउनु पर्छ घाममा, नत्र एकतिर मात्रै सुक्छ र राम्रो हुँदैन। Welcome back my YouTube channel. हाम्रो चाहिँ चिया धेरै सुकेछ कि अलिक भने भन्दा धेरै सुकेछ, त्यही भएर अब यो चियालाई चाहिँ पानी लाउँदै मार्नुपर्छ है। गाइजहरू हेर्दै जानुहोस् है। ल हेर्नुहोस् है गाइजहरू, यसरी अलिअलि पानी छर्केर मार्नुपर्छ। धेरै सुक्यो भने चाहिँ चिया धेरै सुकिहालेछ। घाम हिजो मजाले लागेछ, हिजोको आज यसरी मार्नुपर्छ। अनि यो अलिक नरम गरेपछि चाहिँ आधी घन्टा 1 घन्टा जस्तो प्लास्टिकमा हालेर गुम्साउनु पर्छ। हेर्दै जानुहोस् है त गाइजहरू, यत्तिको भयो गाइजहरू, मार्दैछु म। गाइजहरू धेरै नै अलिक सुकेछ चिया, धेरै सुक्यो भने चाहिँ यसो पानी लाउँदै पानी छ्याप्दै यसरी मार्नुपर्छ है। यसलाई बास उठिन्जेल मजाले मार्नुपर्छ। मजाले मार्यो भने चाहिँ चिया पनि राम्रो हुन्छ, टेस्ट पनि राम्रो हुन्छ, सेन्ट राम्रो हुन्छ। त गाइजहरू बास उठाउनु गाह्रो भयो धेर सुकेपछि, सुकेर चिया मजाले मार्नुपर्छ। गाइजहरू मैले चाहिँ मार्नु सकेको यति नै हो। अब यो चाहिँ यो दुईटा हालेको छ प्लास्टिक, यसमा लगाउँदा पनि भयो, यसमा लगाउँदा पनि भयो। म चाहिँ यसमा लगाउँछु, यसमा छिटो पास उठे जस्तो लाग्छ। र अब यति लगाइसकेपछि यो 1-1.5 घन्टाको लागि तातो घाममा राख्ने। घाम छ भने तातो घाममा राख्ने, नभए यसलाई अलिक कपडा लाएर कपडाले छोपेर गुम्साएर राख्नुपर्छ। यसलाई अलिक मजाले थिचेर हावा छिर्नु नदिने बनाएर यसलाई राख्नुपर्छ। आधी घन्टा एक घन्टा, धेरैमा तातो घाम छैन भने 1.5 घन्टा जति राखेर घाममा निकाल्नुपर्छ। गाइजहरू, अब यसरी घाममा राख्ने आधी घन्टादेखि लिएर एक घन्टासम्ममा यो यसको पास आउँछ, अहिले म देखाउने छु। यसरी राख्नुपर्छ। फाइनल्ली चिया चाहिँ ब्राउन कलरको भइसकेको छ। अब चाहिँ निकाल्ने बेला भयो। अब यसलाई घाममा सुकाउने, छुरुम छुरुम हुने गरेर त्यस पछाडि चिया पकाएर खाँदा हुन्छ। फाइनली गाइजहरू, अब यो चाहिँ चिया बनिसकेको छ। यो चाहिँ पकाएर खाँदा हुन्छ। मेरो युट्युब च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला। Thanks for watching.